नमस्कार, कान्तिपुर समाचारमा आज चीनको हाङचोउमा एसियाली खेलकुदको रौनक। आज हुने उद्घाटन समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सहभागी हुँदै। सरकारसँगको सहमतिपछि रोकियो शिक्षक आन्दोलन। सुन तस्करी प्रकरण छानबिनका लागि गठन गर्ने भनिएको आयोगमा दलहरूबीच फेरि किचलो। सुनसरीको इटहरीबाट 15 लाख भन्दा बढी नक्कली नेपाली नोटसहित दुईजना पक्राउ परेको समाचार पनि हामीसँग छ। निमोनियाका बिरामी बढेसँगै सावधानी अपनाउन चिकित्सकको सुझाव। कुखुराको मासुको मूल्य किन बढ्यो? देश बाहिरको प्रसङ्गमा इजरायली सेनाले हमास सुरक्षा चौकीमा गरेको ड्रोन हमला सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ।
सुरु गरौं आजका मुख्य समाचार। चीनको हाङचोउमा आजदेखि एसियाली खेलकुद, 45 देशका 12,000 खेलाडी सहभागी। नेपालका 253 खेलाडीले 29 खेलमा भाग लिँदै। प्रधानमन्त्री दाहाल चीनको हाङचोउ पुग्दै आजै राष्ट्रपति सीसँग द्विपक्षीय भेटवार्ता हुने। नेपालको अस्पष्ट नीतिले विश्वासको सकस। शिक्षकको दबाबपछि शिक्षा विधेयक संशोधन गर्न सरकार तयार। आन्तरिक प्रतिस्पर्धाबाट 75% शिक्षक नियुक्ति गर्ने लगायतका 7 बुँदे सहमति। भोलिदेखि पढाई सुचारु। बजार चलायमान बनाउन ब्याजदर घटाउने रणनीतिमा राष्ट्र बैंक। घर जग्गा र सवारी साधनमा कर्जाको माग बढ्यो। भदौमा मात्रै वाणिज्य बैंकबाट 40 अर्ब ऋण प्रवाह। र गाजाको सिमानामा भइरहेको विरोधबीच इजरायली सेनाले गरे हमास सुरक्षा चौकीमा ड्रोन आक्रमण, 31 जना घाइते। एसियाली खेलकुदको 19औं संस्करण आजदेखि औपचारिक रूपमा चीनको हाङचोउमा सुरु हुँदैछ। कोभिड-19 का कारण एक वर्ष ढिलो भएको एसियाडमा यो पटक इतिहासमै सबैभन्दा धेरै 12,500 एथलीट सहभागी हुँदैछन्। प्रतियोगितालाई चीनले आफ्नो आर्थिक प्रगति विश्व सामु देखाउने अवसरका रूपमा लिएको छ। राष्ट्रपति सी जिनपिङले स्पोर्ट्स पार्क स्टेडियममा आयोजना गरिने विशेष कार्यक्रमका बीच प्रतियोगिताको उद्घाटन गर्नेछन्। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल पनि उद्घाटन समारोहमा सहभागी हुनेछन्।
चीनले पछिल्लो एक दशकमा आयोजना गर्न लागेको यो सबैभन्दा ठूलो खेलकुद प्रतियोगिता हो। एसियाडका लागि चिनिया राष्ट्रपति सी जिनपिङले व्यक्तिगत रूपमा पनि चासो राख्दै आएका छन्। Heart to heart at future अर्थात् मुटुदेखि मुटुसम्म भविष्य स्लोगन रहेको प्रतियोगितामा 45 एसियाली देशका 12,500 एथलिटले 40 खेलमा प्रतिस्पर्धा गर्नेछन्। एसियाडकै इतिहासमा यो सर्वाधिक सहभागिता हो। प्रतियोगिताको तयारीका लागि चीनले कति रकम खर्च गर्यो भन्ने बारे केही जानकारी दिएको छैन। तर यातायात, स्टेडियम र अन्य सेवा सुविधाका लागि पछिल्लो 5 वर्षमा $30 मिलियन खर्च भएको अनुमान छ। चीनमा हुन लागेको यो तेस्रो एसियाली खेलकुद हो। यसअघि बेइजिङ र ग्वाङचौमा आयोजना भएको छ। उद्घाटन समारोह वातावरण मैत्री हुने आयोजकले जानकारी दिएको छ। इतिहासमै पहिलो पटक ओलम्पिक बत्तीका लागि हरित ऊर्जाको प्रयोग गरिनेछ। उद्घाटन समारोह र पदकमा चीनले पानीलाई विशेष महत्त्व दिएको छ। हाङजाउलाई पहाड र तालको सहर पनि भन्ने गरिन्छ। हाङचौको सबैभन्दा ठूलो परिचय वेस्ट लेक रहेको छ। यो अलिबाबाका ज्याक माको जन्मथलो पनि हो। 481 स्पर्धा समावेश प्रतियोगिताका लागि 54 खेल स्थल प्रयोगमा आउनेछ। त्यसैमध्ये 14 केन्द्र नयाँ बनाइएका छन्। उद्घाटन स्थलको नाम बिग लोटस रहेको छ। समापन समारोह पनि यहीँ हुनेछ। प्रविधिमा निकै अगाडि रहेको हङचौ सहर ड्राइभरविहीन बस, रोबोट कुकुर र अनुहार चिन्ने प्रविधिका लागि पनि प्रसिद्ध छ। उद्घाटन समारोह 2 घण्टाको हुनेछ। सुरुवातमा 45 देशका खेलाडी र पदाधिकारीले मार्च पास गर्नेछन्। उद्घाटन समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल, कम्बोडियाका राजा नरोदोम सिहामोनी, सिरियाका राष्ट्रपति बसर अल असद लगायत दक्षिण कोरिया, कतार लगायतका देशका उच्च पदस्थ सहभागी बन्नेछन्।
19औं एसियाली खेलकुदको उद्घाटन समारोहको मार्च पास्टमा निमा घरती मगर र वीरबहादुर महराले नेपालको झण्डा बोक्ने भएका छन्। नेपाल ओलम्पिक कमिटिका कार्यकारी सचिव सुजनलाल श्रेष्ठले महिलामा उसुकी निमा र पुरुषमा तेक्वान्दोका वीरबहादुरले यो ऐतिहासिक अवसर पाउन लागेका हुन्।
निमा पछिल्लो दुई संस्करणको दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण विजेता हुन्। यस्तै वीरबहादुरले पछिल्लो सागमा स्वर्ण जितेका थिए। टोकियो ओलम्पिक्सदेखि महिला र पुरुष एक एक जनाले झण्डा बोक्ने परम्परा सुरु भएको हो। नेपालबाट आजसम्म 15 खेलका खेलाडीले तथा पदाधिकारी चीन प्रस्थान गरिसकेका छन्। यी खेलाडी मार्च पास्टमा सहभागी हुनेछन्। सबैभन्दा पहिले चीन पुगेको पुरुष भलिबल टोली समूहका दुई खेलमा हार बेहोरेर प्रतियोगिताबाटै बाहिरिसकेको छ। नेपालबाट 29 खेलका 253 खेलाडी सहभागी छन्। जारी एसियाडमा पुरुष volleyball, football, cricket, beach volleyball, टेनिसका खेल सुरु भइसकेका छन्। 3 दिनदेखि काठमाडौँमा आन्दोलन गर्दै आएको नेपाल शिक्षक महासंघ र सरकारबीच 6 बुँदे सहमति भएको छ। सहमतिसँगै शिक्षकहरूको आन्दोलन रोकिएको छ। सरकारले संसदमा दर्ता गरेको शिक्षा विधेयकको विरोध गर्दै शिक्षक महासंघ 3 दिनदेखि आन्दोलनमा थियो। सिंहदरबारस्थित गृह मन्त्रालयमा भएको वार्तामा सरकार संसदमा दर्ता विद्यालय शिक्षा विधेयक संशोधन गर्न सहमत भएको छ। यो सहमतिसँगै शिक्षा महासंघले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। सरकार र शिक्षकबीच भएको सहमतिमा सार्वजनिक विद्यालयका शिक्षकको मर्यादाक्रम कायम गर्ने भनिएको छ। शिक्षा विधेयक बनाउँदा शिक्षक महासंघका मागहरूलाई समेटिने सहमतिको दोस्रो बुँदामा उल्लेख छ। सहमतिको तेस्रो बुँदामा शिक्षा नियमावली बनाउँदा समावेश गरिने विषयहरू उल्लेख छन्। चौथो बुँदामा शिक्षाको राष्ट्रिय मापदण्डमा उल्लेख गर्ने विषय समावेश गरिएका छन्। सहमतिको पाँचौं बुँदामा शिक्षकहरूको रिक्त दरबन्दीमा आन्तरिक प्रतिस्पर्धाबाट 75% र बाह्य प्रतिस्पर्धाबाट 25% पद पूर्ति गर्ने भनिएको छ। यसअघि विधेयकमा 50-50% कोटा तोकिएको थियो। सहमतिको छैठौं बुँदामा विद्यालयलाई शान्ति क्षेत्र कायम गर्ने र सुरक्षाको प्रत्याभूति गरिने उल्लेख छ। सातौं बुँदामा शिक्षकको जारी आन्दोलन अन्त्य गर्ने भनिएको छ।
गइसकेको छ। संवैधानिक सर्वोच्चता, अब के अरे हाम्रो संसदीय सर्वोच्चता, यो कुरालाई मानेर जाने कुरा हुन्छ। संसदका सबै काम प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका जति पनि मागहरू छन् ती मागहरूमा छलफल भएर निस्केका निष्कर्षहरूमा संसदमा हामीले एउटा सहजीकरण गरेर ती मागहरूका विषयमा सहजीकरण गर्ने प्रतिबद्धता सरकारबाट व्यक्त भएको छ र त्यसका निम्ति 6-7वटा बुँदामा सहमति भएको छ। अब।
हाम्रो ट्रेड युनियन अधिकार हनन हुँदैन। अर्को भनेको स्थानीय उसमा चाहिँ गएको हाम्रो विभागीय कारबाही, त्यसलाई पुनरावलोकन गर्ने भनेका छौँ। यसले राम्रै सकारात्मक रूप लिन्छ। अब फिर्ता भयो। योगदानमा आधारित निवृत्ति भरण पेन्सन कोष अनुसार नै, त्यही ऐन अनुसार नै निजामती कर्मचारीहरू सरह शिक्षकहरूलाई पनि पाउने व्यवस्था भएको छ।
वार्तामा सरकारका तर्फबाट उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ नेतृत्वको टोली र आन्दोलनरत शिक्षक महासंघका तर्फबाट अध्यक्ष कमला तुलाधर नेतृत्वको टोली सहभागी थियो।
शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षकहरूले काठमाडौँ आएर 3 दिनसम्म सडक कब्जा गरे। सडकबाटै उनीहरूले गीत मार्फत आफ्ना गुनासा सुनाए। गाडी गुड्ने सडकमा 3 दिनसम्म धुमधाम नाचगान चल्यो।
शिक्षकहरू न परे सरकारको विरोध गर्न कतिपयले आफै गीत बनाएर गाइरहेका थिए भने सुदूरपश्चिम र कर्णाली प्रदेशका शिक्षकहरू देउडा र दोहोरीका माध्यम मार्फत सरकारलाई खबरदारी गरिरहेका भेटिए। आन्दोलनमा झापादेखि सुदूरपश्चिमको बाजुरासम्मका शिक्षकहरू काठमाडौँमा आएका थिए। बन्दोबस्तीका सामानसहित आएका उनीहरू अधिकांशले आफन्तकोमा रात बिताए। कसैमा आशा थियो, कसैमा गुनासा अनि आक्रोश पनि।
म पढाउने विद्यालयमा मैले तपाईँको 150 जना विद्यार्थी राखेर एउटा क्लासमा क्लास लिइरहेको अवस्था छ। त्यहाँ विद्यार्थीको अनुपातमा तपाईँको 45 जना विद्यार्थी बराबर एक शिक्षक राज्यले दिने भनेर 2028 सालमा बनेको ऐनमा व्यवस्था गरेको छ। तर त्यो अहिलेसम्म पनि राज्यले उपेक्षा गरिरहेको अवस्था हामीले देखिरहेको छौँ।
बालबालिका कस्ता अध्ययन गरिरहेका छन्, उहाँहरूमाथि हामीले एउटा शिक्षक सानो तलब, शिक्षक कति तरिका त्यो कुरा नहेरिकन गुणस्तर मात्रै दाने र जुन सरकारी अथवा भनौँ न विद्यालयमाथि तुलना गरेर आरोप लाउने प्रवृत्ति छ, त्यो गलत छ।
सहका, त्यसमा राहत, अस्थायी, स्थायी छौँ। अब यसमा विभेद गरेर चाहिँ आइएको छ।
अब भोलिका दिनहरूमा हामी उमेर छौन्जेलसम्म हामीले यसमा लगान गऱ्यौँ। उमेर गइसकेपछि हामी जस्ता असहज मान्छेहरूले के गरी खाने त?
बाल विकासदेखि माध्यमिक तहसम्मका करिब 35,000 सामुदायिक विद्यालयका 10,000 शिक्षक कर्मचारी काठमाडौँ आएको आन्दोलनको नेतृत्वकर्ता शिक्षक महासङ्घको दावी छ। आन्दोलनका कारण विद्यार्थीहरूले 3 दिनसम्म पढ्न पाएनन्। यता शिक्षकले भने काठमाडौँमा सेल्फी खिचे, गफ गरे र गीत गाएर दिन बिताए।
बिदाको दिनमा, शनिबारको दिनमा भ्याएसम्म अरू अरू टाइममा विद्यालय बन्द गरेपछि अब 4 बजे, 5 बजे, 6 बजे त्यति बेलासम्म हामी त्यो अध्यापन गरेर त्यसलाई त्यो कोर्स चाहिँ पुरा गर्छौँ।
सरकारले 7 बुँदे सहमति गरेसँगै शिक्षकहरूले आन्दोलन फिर्ता लिएका छन्। तर माग पुरा गराउने नाममा बालबालिकाको पठन पाठन र यातायात समेत बन्द गर्ने शैलीप्रति भने सामाजिक सञ्जालमा शिक्षकहरूले चर्को आलोचनाको सामना गर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रसङ्घीय महासभाको सम्बोधन सकेर न्युयोर्कबाट हङकङ हुँदै चीन जाँदैछन्। न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गरेर चीन जानु अघि प्रधानमन्त्री दाहालले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेट गरेका थिए। त्यसअघि महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने चरणमा रहेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्ने प्रयास गरे। राष्ट्रसङ्घले दिएको दिगो विकास लक्ष्य प्राप्तिका लागि नेपाल प्रतिबद्ध रहे पनि स्रोतको कमी भएको दाहालले महासभालाई बताए। आज चीनको हाङचाउमा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने र एसियन गेमको उद्घाटन समारोहमा सहभागी हुने तालिका छ। 8 दिन लामो चीन बसाएपछि प्रधानमन्त्री दाहाल असोज 13 स्वदेश फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधनपछि 8 दिने भ्रमणका लागि आज चीन गएका छन्। आजबाट सुरु हुने प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा नेपालले यसअघिका सम्झौता कार्यान्वयन र विकास आयोजनाबारे छलफल गर्ने तयारी गरेको छ। तर नेपालप्रति चिनिया आशंका र अविश्वास कायमै रहेका कारण भ्रमण धुमधाममै सीमित हुने देखिएको छ।
पछिल्लो समय नेपालमा बढ्दो भारत तथा पश्चिमा मुलुकको प्रभावबाट चीन सशङ्कित रहने गरेको छ। खास गरी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रति त चीनले खुला रूपमै असन्तोष जनाएको थियो। एमसीसीलाई अमेरिकी अधिकारीहरूले इन्डो पेसिफिक रणनीतिको हिस्सा भएको दावी गरेपछि चिनिया चासो झन बढेको थियो। त्यसमाथि एमसीसी कार्यान्वयन भइरहेको अवस्थामा बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा अपनाइएको अस्पष्ट नीतिले नेपालप्रति चिनिया अविश्वास बढाएको नेताहरूको विश्लेषण छ।
एक चीन नीतिको दृढतापूर्वक समर्थन पनि गर्छन्। नेपाललाई चाहिँ के हो भने अब होइन तिब्बत विरोधी गतिविधि हुन दिन्नौँ भन्ने कुरा पनि बारम्बार दोहोऱ्याइरहन्छन् होइन। तर व्यवहार त के भने फेरि चीनसँगको सम्बन्धलाई विकास व्यवस्था गर्दै होइन अन्ततिर चाहिँ बढी प्राथमिकतामा गएको छ भन्ने कुरो गहिरोसँग उनीहरूलाई परिराखेकै छ होइन। त्यसलाई कसरी एउटा विश्वास दिलाउने भन्ने कुरो क्या हामीले अब अहिले धेरै के के योजना आउँछ, कसो आउँछ होइन। विश्वास भयो भने धेरै चिज आउँछ, तपाईँहरूले माग्नै पर्दैन, भन्नै पर्दैन होइन। विश्वास नहुँदा चाहिँ के भने अब विभिन्न खालका अवरोधहरू पनि आउँछन्।
दौते सम्बन्ध स्थापना भएदेखि नै चीनले सुरक्षा, अमेरिकी प्रभाव र तिब्बती मामिलामा मुख्य चासो देखाउँदै आएको छ। तिब्बत मामिलामा पश्चिमाहरूले नेपाली भूमि प्रयोग गर्न सक्नेमा जहिल्यै चासो देखाउनुले चीनको आशंकालाई पनि प्रस्ट्याउने विश्लेषक बताउँछन्। पछिल्लो समय नेपालले चीनसँगको सम्बन्धलाई प्राथमिकतामा नराखेको हो वा महत्त्व नदिएको हो कि भन्ने आशंका चिनिया पक्षमा सिर्जना भएको कूटनीतिक क्षेत्रका जानकारको आकलन छ।
केही समयअघि चीन भ्रमण गरेको नेपाली टोलीले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा पनि नेपालप्रति चिनिया आशंका र अविश्वास रहेको उल्लेख छ।
चिनियाहरू अब खुलेर त यस्ता कुराहरू राख्नुहुन्न, तर हामीलाई आभास के भयो भने नेपालमा जे भइरहेको छ, भइरहेको कुराप्रति कतै उहाँहरू सशङ्कित त बनिरहनु भएको छैन भन्ने आभास चाहिँ हामीलाई भयो। अहिले पछिल्लो कालमा हाम्रा केही गतिविधिहरूले हामी कतै त्यसबाट चुकेका हौँ कि, चुक्न खोजेका हौँ कि भन्ने आभास उनीहरूलाई परेको, आशंका उनीहरूमा बढेको हामी देख्छौँ।
4 वर्ष अघि चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणदेखि नै नेपालले जनाएको प्रतिबद्धता अनुसार सहकार्य अभिवृद्धि गर्न र बीआरआई कार्यान्वयन अघि बढाउन चिनिया पक्षले जोड दिइरहेको छ। नेपालले आनाकानी गरिरहेका बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अनुदानका परियोजना मात्रै अघि बढाउने भनेपछि बीआरआई झन शिथिल भएको थियो।
नेपालले आफ्नो असंलग्न नीतिबाट अलि टाढिँदै गएको, अलि अमेरिकाको क्याम्पको नजिक पुगेको हो कि जस्तो, अनि चीनको स्वार्थहरू, चीनको हितहरूप्रति त्यति ध्यान नदिएको हो जस्तो, बीआरआईहरूको जुन एउटा कोअपरेसनहरूमा हामी जानुपर्ने थियो त्यो अलि त्यसबाट अलि पन्सिन खोजेको हो कि जस्तो खालको कुराहरू चाहिँ केही संशयहरू थिए। तर मलाई अहिले के लाग्छ भने त्यसो हुँदाहुँदै पनि दुवै पक्षबाट चीनसँगको जुन एउटा सम्बन्ध हो त्यसलाई चाहिँ सुदृढ पार्न र त्यसलाई अर्को उचाइमा पुर्याउने प्रयत्न भइरहेको छ र यो भिजिटमा हामीले त्यसको प्रतिफल देख्न सक्छौँ जस्तो लाग्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रमणमा जानु अघि विगतका सम्झौता कार्यान्वयन र विकास आयोजनाबारे छलफल गर्ने बताएका थिए। प्रधानमन्त्रीको यसपटकको भ्रमण औपचारिक र एसियाली खेलकुदको उद्घाटन समारोहमा अतिथिका रूपमा हुँदैछ भने चिनिया राष्ट्रपति सीसँग दाहालले हाङचोउमै भेटघाट गर्नेछन्। चिनिया आशंका र अविश्वासका बीच हुन लागेको यो भ्रमण कतिको उपलब्धिपूर्ण हुनेछ त्यसका लागि भने कुर्नै पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईँको के सुझाव छ?
कस्तो श्रम ल्याउँदाखेरि त्यहीँको श्रम चाहिँ त्यहाँ काम गर्नुहुन्छ, त्यस्तो किसिमको पोलिसी हैन हाम्रो देशको लागि पनि त्यस्तो लिएर आउनुभयो भने राम्रो हुन्छ।
आफ्नो राष्ट्रको हितको निम्ति अडानका साथ कुरा राख्न सक्नुपर्छ।
अवरुद्ध रहेको नाकाहरूलाई खुलाउनका निमित्त ठोस पहल गर्नु पर्यो।
उहाँले द्विपक्षीय व्यापार सम्झौताहरू गर्नु पर्यो।
त्यहाँको राम्रा राम्रा पक्षहरू ल्याएर यहाँ पनि सकारात्मक पक्षहरू ल्याइदिनु पर्यो हैन, डेभलपमेन्ट यहाँ पनि गरिदिनु पर्यो।
को विवाद एउटा चाहिँ को समाधान होला।
देशको विकास पनि त बढाउनु पर्यो, मात्र भ्रमण गरेर हुँदैन।
दुई देश बीचको बढ्दो दूरीलाई पनि घटाउने खालका सम्झौताहरू भइदिएदेखि राम्रो हुन्थ्यो।
दुई देश बीच व्यापारको लागि सम्झौता गर्ने, बाहिरी लगानी भित्र्याउने,
नयाँ नयाँ प्रविधिहरू नेपाल भित्र्याउने,
नेपाललाई हिट हुने खालका काम गर्नु पर्यो।
स्याङ्जाको सुन्तला सजिलैसँग यो चीनमा पठाउन सक्ने वातावरण गरेर त्यहाँको सम्बन्धित पक्षसँग छलफल गरेर आइदिनु भयो भने
बीआरआईका कुराहरू, त्यसपछि सँगसँगै एमसिसीका कार्यान्वयनका कुराहरू पनि छन् र यी सबै कुराहरूलाई समेट्दा राम्रो हुने देखिन्छ।
चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा समेटेको छैन, जुन चीन सरकारसँग पुष्पकमल दाहाल प्रचण्डज्यूले त्यसको बारेमा पनि कुराहरू राखिदिनु होला।
दुई देशबीचको जुन सिमानामा पनि अलिकति विवादहरू छ, त्यसको विषयमा पनि समाधान गर्नको लागि उच्चस्तरीय पहलको लागि कदम चाल्नुपर्छ।
समाचार अझै बाँकी छ।
ब्रेकपछि पुनः स्वागत छ। मित्र राष्ट्र भारत स्वतन्त्र भएको 77 वर्ष भइसकेको छ। अंग्रेजी शासकबाट स्वतन्त्र हुन भारतमा महात्मा गान्धी नेतृत्वमा सङ्घर्ष सुरु भएको थियो। उनकै नेतृत्वमा भारत स्वतन्त्र भएपछि आम भारतीयले स्वर्गीय गान्धीलाई बापू उपनाम समेत दिए। उनी गान्धीको सम्झनामा भारतको अहमदाबादमा स्थापना गरिएको गान्धी आश्रम पुगेर सहकर्मी आर्यन विश्वासले तयार पारेको यो रिपोर्ट।
2 अक्टोबर 1869मा जन्मिएका गान्धीको निधन 30 जनवरी 1948मा भएको थियो। त्यति बेला भारत अंग्रेज शासकबाट स्वतन्त्र भइसकेको थियो। गान्धीको सम्झनालाई ताजा राख्न अहिले उक्त आश्रमलाई झन आकर्षक बनाइएको छ। यहाँ गान्धीको चस्मादेखि चर्खासम्म राखिएको छ।
यहाँ रहेका विभिन्न जुन सामग्रीहरू छन् ती हेरेपछि भारतीय स्वतन्त्रताको आन्दोलनमा महात्मा गान्धीले कसरी लडाइँ लड्नुभयो त्यो चाहिँ प्रत्यक्ष अनुभूति गर्न सकिन्छ।
भारतीय स्वतन्त्रता आन्दोलनका प्रमुख राजनीतिक एवं आध्यात्मिक नेताको रूपमा स्थापित स्वर्गीय गान्धीबारे बुझ्न यो आश्रममा नेपाली भारतीयसँगै थुप्रै राष्ट्रका राजनीतिक कर्मीदेखि विद्यार्थीसम्म आउने गरेका छन्। स्वर्गीय गान्धी जस्तै शान्ति, अहिंसा, वैराग र समानताको पथमा आफू कसरी हिँड्न सक्ने भन्ने मुख्य ध्येय आगन्तुकहरूमा पाइएको छ। गान्धीप्रति भारतीय भन्दा बढी श्रद्धा तेस्रो मुलुकबाट आश्रम आउनेहरूमा देखिएको स्वर्गीय गान्धीका अनुयायीहरू बताउँछन्।
उहाँको जीवनीको बारेमा आजसम्म जति मैले पढेको छु त्यो वास्तवमै पढ्दाखेरि एउटा यो इमेज हो कि जस्तो लाग्थ्यो, एउटा परिकल्पना हो जस्तो लाग्थ्यो। तर यहाँ आएपछि त्यो उहाँको त्यो सत्यबाट आफूलाई एकाकार हुने महसुस भएको छ।
झन्डै 40 वर्षसम्म स्वर्गीय गान्धीले यही साबरमती आश्रमबाट सत्याग्रह आन्दोलन बढाएका थिए। महात्मा गान्धीको स्वर्गारोहणपछि यो आश्रम संरक्षणको काम गान्धी स्मारक निधि र भारत सरकारले संयुक्त रूपमा गर्दै आएको छ। नेपालमा राणा शासन र पञ्चायती व्यवस्था फालेर प्रजातन्त्र र त्यसपछि गणतन्त्र स्थापनाका लागि नेतृत्व गर्नेहरूको एउटा पनि सङ्ग्रहालय स्थापना हुन सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, अहमदाबाद, भारत।
नेपाली कांग्रेसले संसदमा दर्ता शिक्षा विधेयक आवश्यकता अनुसार संशोधन गर्न सहयोग गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय समिति बैठकले आन्दोलनरत शिक्षकका माग संशोधन गर्न संसदमा दर्ता विधेयक संशोधन गर्न सहयोग गर्ने निर्णय गरेको हो।
संसदमा दर्ता भएको विधेयकलाई संसदीय प्रक्रियाबाट नै आवश्यक संशोधन र परिमार्जनका माध्यमबाट सर्वस्वीकार्य बनाउन पहलकदमी लिने प्रतिबद्धता समेत जाहेर गर्दै सरकार र आन्दोलनरत पक्षलाई सार्थक वार्ता र संवादबाट यथाशीघ्र समस्याको समाधान खोज्न र विद्यालयको पठन पाठन सुचारू हुने वातावरण निर्माण गर्न नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठक अपिल गर्दछ।
केन्द्रीय समिति बैठकमा निर्वाचन प्रणाली परिमार्जन गर्नुपर्ने आवाज पनि उठेको छ। बैठकमा आफ्नो धारणा राख्दै सदस्यहरूले अहिलेको निर्वाचन प्रणालीले स्थिर सरकार बन्न नसक्ने जिकिर गरेका छन्। मङ्सिरमा हुने महासमिति बैठकबाट निर्वाचन प्रणालीबारे छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने धारणा सदस्यहरूको छ।
समानुपातिक हटाएर प्रत्यक्ष निर्वाचनबाट पार्टी चाहिँ के छ त भन्दाखेरिमा चुनाव लड्ने व्यवस्था गर्नुपर्छ।
यो पद्धतिबाट, यो प्रणालीबाट अहिलेको जुन चलिरहेको छ त्यसबाट अब सम्भव छैन। प्रतिनिधि सभालाई हामीले 165 भन्दा बढी नगरिकन प्रत्यक्ष प्रणालीमा जानुपर्छ र राष्ट्रिय सभालाई 100 भन्दा बढी नबढाइकन समावेशी समानुपातिक रूपमा मापदण्ड बनाएर अघि बढ्नुपर्छ भन्ने आग्रह छ।
बैठकमा केन्द्रीय सदस्यहरूले सरकार सञ्चालन, शान्ति सुरक्षा र पार्टीको आन्तरिक विषयमा असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री र गृहमन्त्री माओवादी केन्द्रका भए पनि भ्रष्टाचार नियन्त्रण गर्न नसक्नुको दोष कांग्रेसले लिनु परेको उनीहरूको गुनासो छ।
प्रधानमन्त्री माओवादीको, गृहमन्त्री माओवादीको, भ्रष्टाचारको फाइल भट्टाभट हामीले खोल्छौँ, हामी भ्रष्टाचार विरोधी हौँ भन्दै नारा उनले लगाउने चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ भ्रष्टाचार विरोधी हो कि जस्तो भान देखाउने।
पार्टीको विधान छ, विधानअनुसार हामी हिँड्नुपर्ने छ। अनि गाउँमा गएर चुनाव लड्ने अवस्था छैन, गाउँका जनतालाई कार्यकर्तालाई राम्रो काम गरेका छैनन्, काठमाडौँमा आएर एउटा नेता च्यापेका छन्, अनि उसले पद पाउनुपर्ने, पद नपाएपछि चाहिँ समानान्तर खोल्नुपर्ने हाम्रो पार्टीको नीति यही हो। मलाई यसको चाहिँ जवाब चाहियो।
केन्द्रीय सदस्यहरूले मङ्सिरमा हुने महासमिति बैठक काठमाडौँ बाहिर गर्न समेत सुझाव दिएका छन्। सदस्यहरूले भातृ संस्थाहरूको अधिवेशनको मिति केन्द्रले तोक्न समेत माग गरेका छन्। बैठक आइतबार पुनः बस्नेछ। सुनसरी प्रहरीले इटहरीबाट 15 लाख भन्दा बढीको नेपाली नक्कली नोटसहित दुईजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय इटहरीको टोलीले पक्राउ पारेका नक्कली नोटका कारोबारीलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सङ्खुवासभा 5 खपन नगरपालिका 5 का विवेक राई र मकालु गाउँपालिका 6 का अजय राई छन्। उनीहरूको साथबाट 1000 दरका 15,87,000 नक्कली नोट र 3 थान मोबाइल बरामद गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकाको बयानका आधारमा प्रहरीले अर्का एकजनालाई काठमाडौँबाट पक्राउ गरेको छ। यसअघि पनि सीमावर्ती जिल्लाहरू झापा, मोरङ र सुनसरीका विभिन्न ठाउँमा 500 र 1000 दरका नक्कली नोटहरू फेला परेका थिए।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, नक्कली नोट कारोबारको अपराध नियन्त्रण गर्न के गर्नुपर्ला? ए प्रहरीको सक्रियता, बी कानुनमा कडाई, सी उपभोक्ता सचेतना। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पछिल्लो समय अस्पतालमा निमोनियाको संक्रमण लिएर पुग्ने बिरामीहरूको संख्या बढ्न थालेको छ। त्रिवी शिक्षण अस्पतालका अनुसार पछिल्लो 2 साता यता निमोनियाको संक्रमण बढ्न थालेको हो। परीक्षण गरिएका बिरामी मध्ये दैनिक 7-8 जनासम्मलाई निमोनिया देखिने गरेको छ। वीर अस्पतालमा दैनिक 12 देखि 15 जनामा निमोनिया संक्रमण देखिरहेको छ। यस्तै पाटन अस्पतालमा सातामा 10 जनासम्मलाई निमोनिया देखिने गरेको अस्पतालले जनाएको छ। 3 हप्ता अघिसम्म निमोनियाको समस्या नगण्य रूपमा रहेको अस्पतालहरूले जनाएका छन्।
यो न्युमोनिया चाहिँ हप्तैपछि नै हामी देखिरहेको हुन्छौँ है। दुई चारवटा देख्नु भनेको ठुलो कुरा होइन, त्यो चाहिँ वर्षभरि नै देखिन्छ। तर यो जुन चाहिँ सिजन चेन्ज भइरहेछ, अहिले भाइरसहरू बढिरहेछ, ज्वरोहरू जताततै नै देखिन्छ, केटाकेटीहरूमा पनि ठुलोहरूमा पनि। यो चाहिँ अहिले बढेर गएर चाहिँ अब पहिला दुई चारवटा देखिन्थ्यो भने अहिले 5-7वटा 8वटा 10वटासम्म पनि कुनै कुनै हप्तामा देखिरहेको छ।
निमोनियाको संक्रमण जुनसुकै मौसममा पनि हुन सक्ने चिकित्सक बताउँछन्। भाइरस, ब्याक्टेरिया लगायतका कारणले निमोनिया हुन्छ। निमोनिया संक्रमण भए ज्वरो आउने, रुगा खोकीसँगै छाती दुख्ने, श्वास प्रश्वासमा समस्या देखिने चिकित्सक बताउँछन्।
चिसोमा त निमोनिया हुने होइन, चिसोमा भाइरल निमोनिया बढी हुन्छ, जस्तै गर्मीमा अरू निमोनिया होला। तर सिम्टम मान्छेले याद गर्नुपर्छ। ज्वरो छ, खोकी छ, छाती दुखेको छ र सास फेर्न तकलिफ भयो भने निमोनिया शङ्का गरिहाल्ने। चाँडो कुरामा शङ्का गर्यो अथवा त्यसमा कहिलेकाहीँ खकारमा रगत देखिन थाल्यो त त्यो डेफिनेटली हो। खकार पहेँलो पहेँलो हुन थाल्यो, खकारमा रगत देखिन थाल्यो, पहिला खोकी खकार थिएन, पछि खकार आउन थाल्यो, छाती त खोक्दाखेरि छाती एकदम दुख्न थाल्यो भने अब मलाई निमोनिया भने शङ्का गरिहाल्नुपर्छ।
निमोनिया जुनसुकै उमेर समूहका मानिसलाई हुन्छ। दीर्घ रोग भएका, धुम्रपान तथा मद्यपान गर्नेलाई जोखिम बढी हुन्छ।
दीर्घरोगी ज्येष्ठ नागरिक मात्र नभएर युवा युवतीको पनि मृत्यु भइराखेको देखिराखेको छ हैन, र रेकर्ड पनि आइराखेका छन्। यसमा चाहिँ प्रमुख कारण मलाई के लाग्छ भने मैले हेर्दाखेरि अब्जर्भेसनमा घरमै रुगाखोकी लागेर ज्वरो आउँदा चक्कर आउँदा पनि हैन, खाना मन नलाग्ने, उठ्न नसक्ने भइसक्छौँ बिस्ताराबाट, तैपनि घरमै बसिरहेको छौँ। Paracetamol, over the counter medicine सजिलै पाइने मेडिकल औषधि पसलबाट औषधि ल्याएर खाइरहेको छौँ, घरमै बसिरहेको छौँ र अस्पताल आउँदा ढिलो भइसकेको हुन्छ। एक्सरे गर्दा मात्रै नभएर निमोनिया देखिनुका साथै अक्सिजन पनि घटिसकेको हुन्छ है, र त्यसले गर्दाखेरि हामीले अस्पतालमा भर्ना गर्दा गर्दा पनि उपचार ढिलो भइसकेको हुन्छ।
निमोनिया भएका बेला हेलचेक्राई भए बिरामीको ज्यानैसम्म जान सक्ने चिकित्सक बताउँछन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
बैंकहरू ब्याजदर बढाएर निक्षेप तान्न तल्लीन रहे पनि राष्ट्र बैंक भने ब्याजदर घटाउने पक्षमा देखिएको छ। मौद्रिक नीतिमा 4.5% भन्दा तल अन्तर्ब्याङ्क ब्याजदर कायम भए बजारबाट पैसा उठाउनु पर्ने व्यवस्था छ। तर राष्ट्र बैंक ब्याजदर कम गराएर बजार चलायमान बनाउन यसपालि भने 3% भन्दा तल अन्तर्ब्याङ्क दर कायम हुँदा पनि बजारबाट पैसा नखिच्ने रणनीतिमा छ।
सरकारले गत भदौ 25 देखि स्थानीय तहको खातामा रहेको 60% रकम निक्षेपको रूपमा गणना गर्ने सुविधा वाणिज्य बैंकहरूलाई दियो, जसले गर्दा अधिक तरलता रहेको बजारमा एकाएक 63 अर्ब थपियो। तर बजारमा अधिक तरलता रहेकै बखत 7वटा बैंकहरूले ब्याजदर बढाए। भदौमा 10% हाराहारीमा ब्याजदर तोकेका 6वटा बैंकले असोजका लागि 11% भन्दा बढी ब्याजदर तोके। निक्षेप पलायन हुने डरले ब्याजदर बढाएको बैंकरहरूको भनाइ छ।
आफ्नो बिजनेस गर्नको लागि आफ्नो सिडी रेसियोको पोजिसन कहाँनिर छ होइन, कति बिजनेस अर्को आगामी 2-4 महिनाको लागि कति बिजनेस गर्न सक्ने अवस्थाहरू छन् र कसैले चाहिँ अब पछिल्लो 2-3 महिना लगातार चाहिँ रेट तल राखिरहँदाखेरि चाहिँ आफ्नो डिपोजिटहरू चाहिँ लुज गरेको अवस्था पनि देखिन्छ, किनभने जुन जुन ब्याङ्कहरूले अहिले बढाएका छन् अलिकति हायर रेटमा, त्यो ब्याङ्कहरूले चाहिँ पछिल्लो समय 2 महिना चाहिँ पहिलो 2 महिना चाहिँ रेट अलिक तल नै राखेको अवस्था थियो।
राष्ट्र बैंकका अनुसार अहिले अन्तर्बैङ्क ब्याजदर 2.77% छ, जबकि गत वर्ष यही समयमा यो दर 8% हाराहारीमा थियो। मौद्रिक नीतिले 4.5% भन्दा तल अन्तर्बैङ्क ब्याजदर गएमा बजारबाट पैसा खिच्नुपर्ने व्यवस्था गरेको छ। तर राष्ट्र बैंक भने बजारबाट रकम तान्ने पक्षमा देखिएको छैन।
नेपाल राष्ट्र बैंकले ब्याजदर कोरिडोर जुन मौद्रिक नीतिमा हामीले ब्याजदर कोरिडोरको सिद्धान्त अवलम्बन गरेका छौँ, त्यो अनुसार चाहिँ बजारबाट तरलता फेरि प्रशोषण गर्नुपर्ने, तान्नुपर्ने र अन्तर्ब्याङ्क ब्याज दरलाई हामीले कोरिडोरको सीमाभित्र ल्याउनु पर्ने हुन्छ। तथापि अहिले सरकारको उद्देश्य आर्थिक गतिविधि चलायमान होस्, अर्थतन्त्र विस्तार होस् र त्यसका लागि ब्याङ्कहरूले पनि केही ब्याजमा सहजीकरण गरून् भन्ने सरकारको उद्देश्य भएको पनि अहिले जुन अवस्था छ त्यसलाई समेत ध्यानमा राखेर अहिले राष्ट्र बैंकले मपअप गरेको हो।
बैंकहरूमा ऋणको माग बढ्न थालेको छ। भदौमा मात्रै 40 अर्ब बराबरको कर्जा गएको बैंकरहरू बताउँछन्, जबकि गत वर्षको भदौमा 16 अर्बभन्दा बढी रकम बैंकबाट गएको थिएन। भविष्यमा कर्जाको माग अझै बढ्ने अपेक्षाका साथ पनि बैंकहरूले अहिले निक्षेप बढाउन लागेका हुन्।
ब्याजदर चाहिँ घट्दो क्रममा जान्छ। अहिले केही समय मेरो विचारमा यो इन्ट्रेस्ट सेन्सिटिभ फिक्स्ड डिपोजिट जुन भन्छु त्यो चाहिँ नि अब घट्दो क्रममा जान्छ। अहिले चाहिँ अलिकति बढी थियो, यो पहिलो महिनादेखि तेस्रो महिनासम्म अलिकति बढी थियो र अब अर्को दसैँ पछाडिको महिनादेखि इन्ट्रेस्ट सेन्सिटिभ फिक्स्ड डिपोजिट एकदम कम हुन्छ। त्यो कम हुँदै जाँदाखेरि ब्याजदरमा यतिको धेरै दबाब देखिँदैन।
पछिल्लो समय घरजग्गा तथा सवारी साधनका लागि कर्जाको माग बढेको छ। सुस्त देखिएको अर्थतन्त्र चलायमान बनाउन सरकार र राष्ट्र बैंकको प्रयासले अहिले बैंकहरूको प्रिमियम दर पनि घट्ने क्रममा रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजा क्षेत्रमा रहेका हमास चौकीमाथि ड्रोन हमला गरेका छन्, जसमा 31 जना घाइते भएका छन्। इजरायल र प्यालेस्टाइनलाई सीमा क्षेत्रमा केही दिनदेखि इजरायली सेना विरुद्ध विरोध प्रदर्शन भइरहेको थियो। सेनाका अनुसार हमासका दुई चौकीलाई लक्षित गरी ड्रोन हमला गरिएको थियो। यस्तै अल जजिराका अनुसार गाजाको केन्द्रमा पर्ने अल माघाजीमा रहेको एक प्यालेस्टाइन शरणार्थी शिविरमा पनि ड्रोनले ग्रेनेड र आँसु ग्यास प्रहार गरिएको छ। यही सेप्टेम्बर 15 देखि 17 मा भएको रोश हसाना चाडलाई मध्यनजर गरी इजरायलले वेस्ट हानौनाको बाटो बन्द गरेको थियो, जसका कारण हजारौं कामदार इजरायल र वेस्ट ब्याङ्कमा काम गर्न जानबाट वञ्चित भएका थिए। इजरायली अधिकारीले झण्डै 8000 गाजाका प्यालेस्टाइनलाई इजरायलमा काम गर्न अनुमति दिएको छ, जसले गाजाको कमजोर अर्थतन्त्रमा ठूलो सहयोग पुर्याउने विश्वास गरिएको छ। यी कामदारले गाजामा दैनिक करिब 2 मिलियन डलर भित्र्याउने आंकलन छ। इजरायल र प्यालेस्टाइन बीचको शान्ति वार्ता एक दशक अघि टुटेको थियो र 1.5 वर्ष अघिदेखि हिंसा चर्कदै गएको छ। यस अवधिमा इजरायलले कब्जा गरिएको वेस्ट ब्याङ्कमा कैयौं सैन्य हमला हुने गरेको छ। गत जुलाईमा जेनिन स्थित एक शरणार्थी शिविरमा इजरायलले गरेको हमलामा परी 12 प्यालेस्टिनीको मृत्यु भएको थियो भने 100 भन्दा बढी घाइते भएका थिए। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतले पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियालाई 5 विकेटले हराएको छ। जितसँगै 3 खेलको ओडीआई सिरिजमा 1-0 को अग्रता बनाएको भारत एक दिवसीय वरीयताको शीर्ष स्थानमा उक्लिएको छ। यो सँगै भारत क्रिकेटका तीनबाटै प्रारूप टेस्ट, ओडीआई र T20I वरीयताको शीर्ष स्थानमा पुगेको छ। पन्जाब क्रिकेट एसोसिएसनमा घरेलु टोलीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको अस्ट्रेलिया 50 ओभरमा 276 रनमा अल आउट भयो। ओपनर डेभिड वार्नरले सर्वाधिक 52 रन बनाए। मिचेल मार्श 4 रनमै आउट भए। दोस्रो विकेटका लागि स्टीभन स्मिथ र वार्नरले 94 रनको साझेदारी गरेका थिए। स्मिथ 41 र मार्नस लाबुसेनले 39 रनमा आउट भए। कप्तान प्याट कमिन्स 21 रनमा not out रहे। भारतको जितमा तीव्र गतिका बलर मोहम्मद सामीले 5 विकेट लिए। जितको लागि 277 रनको विजयी लक्ष्य पछ्याएको भारतले 48 ओभर 4 बलमा 5 विकेट गुमाउँदै जित हासिल गर्यो। भारतको जितमा ओपनर शुभमन गिलले 74 रनको योगदान दिए। अर्का ओपनर ऋतुराज गायकवाडले 71 रन बनाए। गायकवाड र शुभमन गिलले पहिलो विकेटका लागि 21 ओभर 4 बलमा 142 रनको शतकीय साझेदारी गर्दै भारतलाई शानदार सुरुवात दिएका थिए। दुवै ओपनरलाई लेग स्पिनर एडम जाम्पाले आउट गरे। सूर्यकुमार यादव 50 रनमा आउट हुँदा कप्तान केएल राहुल 58 रनमा अभिजित रहे। अस्ट्रेलियाका स्पिनर एडम जाम्पाले 2, सन एबट र प्याट कमिन्सले समान 1-1 विकेट लिए। विश्वकप अघि अन्तिम सिरिज खेलिरहेका दुई देशबीचको दोस्रो खेल आइतबार र तेस्रो खेल बुधबार हुनेछ। विश्व च्याम्पियन स्पेनले नेसन्स लिगको समूह चरणमा विजयी सुरुवात गरेको छ। समूह 1 को खेलमा स्पेनले विश्व वरीयताको शीर्ष स्थानमा रहेको स्विडेनलाई 3-2 ले स्तब्ध पारेको हो। स्पेनको जितमा डेल कास्टेलो, इभा नवारे र क्याल्देन्ते ओलिभरले गोल गरिन्। खेलमा घरेलु टोली स्विडेनले लिएको सुरुवाती अग्रता जोगाउन सकेन। उसका लागि मारियोना क्याल्देन्ते र लिना हर्टीले गोल फर्काए। खेलको अन्तिम समयमा अमान्डा इलेस्टेडलाई रातो कार्ड देखाइएपछि स्विडेन 10 खेलाडीमा समेटिएको थियो। स्पेन फुटबल महासंघका पूर्व अध्यक्ष लुइस रुबियालिसले विश्वकपको फाइनलपछि जेनी हर्मोसोलाई चुम्बन गर्दा उत्पन्न विवादपछि खेलाडीहरूले राष्ट्रिय टोली बहिष्कार गर्ने बताउँदै आएका थिए। तर पछि महासंघ खेलाडीहरूका माग पूरा गर्ने सहमत भएपछि स्पेनिस महिला टोली मैदान उत्रिएको हो। नेसन्स लिगसँगै इङ्ल्यान्डले स्कटल्यान्ड तथा बेल्जियमले नेदरल्यान्ड्सलाई समान 2-1 ले पराजित गर्दा फ्रान्सले पोर्चुगललाई 2-0 ले पराजित गरेको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।